भिटामिन सी, भिटामिन के र बी लगायत मिनरल्स, कार्बोहाइड्रेट र पानीको मात्रा रहेको फलफूलको राजा मानिने किवी अर्थात् ठेकी फल सर्वगुणी एवं स्वास्थ्यको दृष्टिले अत्यन्तै फलदायी मानिन्छ। 100 ग्राम किवीबाट मानव शरीरले झण्डै 61 क्यालोरी प्राप्त गर्न सक्ने विज्ञहरू बताउँछन्। सुरुमा छिमेकी देश चीनबाट किवी फल पत्ता लागे पनि 20औं शताब्दीमा न्युजिल्यान्डमा यसको विकास भएको मानिन्छ। न्युजिल्यान्डमा पाइने कुई चरा जस्तै भएकोले विज्ञहरूले यसलाई किवी नाम दिएका हुन्। पहिले पहिले नेपालकै जंगलतिर पनि यो फल पाइने जानकारहरू बताउँछन्। पूर्वी जिल्ला इलाम, पाँचथर, दोलखा लगायत नेपालको करिब 40 जिल्ला किवी खेतीका लागि उपयुक्त मानिएको छ। समुद्री सतहदेखि 1200 देखि 2400 मिटरसम्मको उचाइमा किवी खेती गर्न सकिन्छ। सिन्धुपाल्चोकमा Bhotechaur agriculture organic village private limited नामक कृषक समूहले राष्ट्रिय रूपमै किवीको नमुना खेती गरिरहेको छ। 13 जनाबाट सुरु गरिएको यो समूहमा अहिले 40 जना सेयर सदस्य छन्। करिब 5 वर्ष अघि प्रति किसान 2-2 लाख रुपैयाँ सङ्कलन गरेर हाल मेलम्ची नगरपालिका वडा नम्बर 1 मा 100 रोपनीमा 1100 बिरुवा र वडा नम्बर 3 मा 300 रोपनी जग्गामा 4600 बिरुवा गरी कम्तीमा 6000 किवीको रुख फल दिने अवस्थाका छन्। नेपालकै ठूलो किवी फर्म भनेर चिने पनि यस फर्म लगायत किवी खेती गरिरहेका किसानहरूले सरकार र सम्बन्धित पक्षबाट भने अझै कुनै साथ सहयोग पाउन नसकिरहेको भन्दै गुनासो व्यक्त गरेका छन्।
साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ सरकारी निकायबाट चाहिँ अहिलेसम्म यस्तो राम्रो काम गरेछौ, हाम्रो के भूमिका हुन्छ भन्ने कुरा चाहिँ कहीँबाट आएको छैन। कसरी गोष्ठी गर्ने, भिजिट गर्ने, घुम्ने ओर्ने त्यसरी नै उहाँहरूको कार्यक्रम अगाडि गएको हो कि जस्तो मलाई अनुभव हुन्छ। किनभने धेरै ठाउँमा नेपालको पूर्व इलाममा अनि दोलखामा किवी जोन भनेर उहाँ नेपाल सरकारले घोषणा गरिसकेको छ। तर उहाँहरूको गतिविधि किसानसँग धेरै टच भएको, किसान लाभान्वित हुने खालको चाहिँ अहिलेसम्म हामीले बुझेको छैन।
परम्परागत खेती भन्दा किवी खेती गरेपछि यस ठाउँका किसान खुसी छन्। धान मकैको बाली लगाउँदा नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज लगायत जंगलका बँदेल र बाँदरले पनि दुःख दिन्थे। किवी बोटमै पाक्दैन, बोटबाट टिपेर 4-5 दिनको भण्डारणपछि मात्रै खान योग्य हुनाले वन्यजन्तुबाट पनि समस्या छैन। वैदेशिक रोजगारबाट फर्केका युवा तथा स्वदेशमै कृषि अध्ययन गरिरहेका युवा पनि किवी खेतीमा आकर्षित भएका छन्।
शिवपुरी राष्ट्रिय निकुञ्ज नजिकै छ, त्यहाँबाट बँदेल आउने, रातभरि मकै कुर्नुपर्ने अवस्था, त्यही पनि खाने, अनि अलि बाँदर बेसीबाट बाँदर बेसी आउने, अनि त्यो भएपछि किवी खेती चाहिँ एउटा उत्तम विकल्प हो भनेर पुग्यौँ र 69 सालबाट हामीले यहाँ किवी खेती लगातार रूपमा अहिलेसम्म गर्दै आएका छौँ।
युवाहरूलाई यो खेतीतर्फ आकर्षित गर्न सकिन्छ। यो चाहिँ एकदमै नगदे बाली हो, प्रशस्तै मनग्गे आम्दानी गर्न सकिन्छ र यसमा अरू खेतीमा जस्तो त्यस्तो धेरै मेहनत पनि छैन।
किवीबाट चाहिँ हाम्रो आय स्रोत अथवा हामीलाई के हुन्छ अथवा हामी आफैले पनि के गर्न सक्छौँ भन्ने एउटा आशा पनि छ र यो पढिसके पश्चात हामी युवाहरूले नै यो किवी सम्बन्धी अथवा कुनै फलफुलहरू लगाएर चाहिँ आफैले गर्न सक्ने भन्ने एउटा आँट हिक्मत चाहिँ छु भन्नुपर्छ।
देशभरको किवी खेती गर्ने किसानका लागि मुख्य समस्या भण्डारणको छ। किवीलाई अन्य फलभन्दा फरक ढङ्गबाट भण्डारण गर्नुपर्दछ, तर त्यो भण्डारण उपकरण नेपालमै छैन, जसका कारण भण्डारण र बजारीकरणमा समस्या आइरहेको किसान बताउँछन्। देशैभरबाट उत्पादित किवीको भण्डारण तथा बजार व्यवस्थापनका लागि राज्यले नै पहल गर्नुपर्ने उनीहरूको भनाइ छ।
भिन्न खालको यसको टेम्परेचर पनि 0.-1देखि 0.5, -0.5सम्म टेम्परेचर हुनुपर्ने र 1 डिग्रीभन्दा टेम्परेचर कमै हुनुपर्ने र यसमा विशेष गरेर आर्द्रता कोल्ड स्टोरभित्र हुने जुन त्यो बाफको मात्रा छ त्यो चाहिँ 95% हुनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ अहिलेसम्म भएका कोल्ड स्टोरमा त्यो प्रविधि नभएर हामीले चाहिँ नयाँ प्रविधि न्युजिल्यान्डबाट चाहिँ एउटा प्रविधिको चाहिँ न्युजिल्यान्डको प्रविधि युज गरेर हामीले सबै कुरा चाहिँ इस्टिमेट गरेर प्रस्तावसहित पेश गरेका छौँ।
त्यसो त व्यक्तिगत उपभोगका लागि कम्तीमा आधा रोपनीको जग्गामा किवी लगाउन सकिन्छ। यसको लागि भाले र पोथी गरी जम्मा 6 बिरुवा आवश्यक हुन्छ। एउटा बिरुवालाई हुर्काउन लगभग 7 देखि 10 हजार रुपैयाँ लाग्ने किसानहरू बताउँछन्। बिरुवालाई मौसम अनुसार बर्खा र हिउँदमा गोडमेल गर्नुपर्दछ। यसरी लगाएको किवीले छिटोको 3 वर्षदेखि 50-60 वर्षसम्म निरन्तर फल दिइरहन्छ। किवीका लागि बाँस, तार र उपयुक्त प्लास्टिक नेट टाङ्न पनि अलिकति बजेटको आवश्यकता हुन्छ। हावाहुरी र प्रतिकूल मौसममा सावधानी अपनाउनको लागि किवी बगानमा नेट अर्थात् जाली राख्नु पर्दछ।
यसपालि धेरै हुरी चलेको हुनाले अलिक कम चाहिँ फल्यो। त्यो नेटको व्यवस्था गर्न त अब जोडिन्छ पैसासँग। यही गाउँमा बस्ने गाउँका चाहिँ किसानहरू हौँ, अब पैसालाई चाहिँ जति हामीसँग भएको आफ्नो पैसाले चाहिँ यो सामान ल्याइसक्यौँ, हामीलाई यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि अलिकति आर्थिकै समस्या छ।
परम्परागत एवं जीवन निर्वाहमुखी खेती भन्दा पनि कृषि क्षेत्रबाट देशको राजस्व र कुल गार्हस्थ्य उत्पादनमा नै योगदान गर्न सक्नुपर्ने विषय पटक पटक उठ्ने गरेको छ। तर कृषि क्षेत्रको अनुसन्धान, बजेट र नीति नियमको प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा कृषि क्षेत्रको उत्पादन र बजारीकरण सन्तोषजनक छैन। नेपालको माटो सुहाउँदो किवी लगायतका खेती गर्ने, यसको उचित भण्डारण, प्रशोधन र बजारीकरण गर्न सक्ने हो भने मात्र कृषिमा आत्मनिर्भर बन्ने अवस्था आउन सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, सिन्धुपाल्चोक।